जोन ग्रिफिन भन्ने मिसिसिपी रिभरमा काम गर्ने एकजना त्यो ब्रिजलाई तलमाथि गर्ने लिभर चलाउने व्यक्ति हुनुहुन्थ्यो। अनि ट्रेन आउँदै गर्दा लिभर लिफ्ट गर्नुपर्ने, उहाँको छोरा पनि हुन्थ्यो। 1937तिर कुरा हो यो। अनि उहाँले छोरा पनि साथमा काममा लाँदै गर्दा त्यो छोरा ब्रिजमा त्यहाँ रहेको बेला दुईवटा त्यो त्यहाँ चोइस थियो, एउटा चाहिँ छोरालाई ब्रिजमा कुच्याउनु पर्ने, एउटा ट्रेनको मान्छेलाई बचाउनु पर्ने। उहाँले आँखा चिम्लेर पछाडि फर्केर ब्रिजद्वारा छोरालाई कुच्याएर ट्रेनको मान्छे बचाउनु भयो। ट्रेन पास भयो, कसैले देखेन, कसैले चिनेन, ट्रेनमा जाने कसैले पनि बुझ्न सकेन के भयो भनेर। तर पछि मात्र त्यो थाहा भयो, रेकर्डेड स्टोरी हो यो। त्यसै गरी परमेश्वरले पृथ्वीका सारा मानिसलाई बचाउनलाई आफ्नो छोरालाई पीठ फर्काएर उहाँले कलवरी क्रुसमा पठाइदिनु भयो, ताकि उहाँलाई थाहा थियो त्यो मृत्युबाट उहाँ विजय हुनुहुन्छ, आउनुहुन्छ। यही क्रिसमसको शुभकामना हो। आफ्नो एकलौते पुत्रलाई दिएर संसारलाई, जुन ट्रेनभित्र रहेको मानिस छ, आज हामी संसारमा रहेको मानिसलाई बचाउनलाई आफ्नो पुत्र पठाउनु भएको, उहाँले पुत्र पठाउनु भएको पुत्रको जन्म भएको दिन, जुन चाहिँ गलाती 4:4 भने जस्तै ठिक समयमा, मिका अगमवक्ताले मिका 5:2 भने जस्तै बेथलेहेमबाट जो चाहिँ रोटीको घर दाउदको सहर जहाँ प्रबन्ध हुन्छ अनि अन्य जातिलाई पनि ल्याउने, अरू सबैलाई परमेश्वरको घरानामा ल्याउने वचन नै क्रिसमसको शुभकामना सन्देश हो। र अन्तमा हामी धेरैको छोराछोरी छन्। एकजना धनाढ्य बुवाको छोरा रहेछन्, राम्रो पढेर सबै डिग्री गरेर अब मलाई तपाईँले महँगो कार गिफ्ट दिनुपर्छ भनेर राम्रो मार्क ल्याएछन्। बुवाले गिफ्ट दिने बेलामा ऱ्यापिङ गरेर दिनुभएछ, हेर्दा बाइबल किताब रहेछ, उनले छोडेर फालेर गएछन्। तर पछि उनी रिसाएर गएपछि आफ्नो बिजनेस व्यापार भयङ्कर ठुलो बनाए अनि बुवालाई त्यो शोकले गर्दा उनी हृदयघात भएर मृत्यु भयो। पछि मृत्यु भइसकेपछि फर्केर घरमा आइसकेपछि उनले त्यो गिफ्ट के रहेछ भनेर खोलेर हेरे, बाइबल बुकको भित्र चाहिँ उनले भनेको जस्तै अहिलेको समयमा नामाकरण गर्दा रोल्स रोयस राम्रो गाडी ग्यारेजमा सडिएर बसिरहेको भेटाए कयौँ वर्षपछि। त्यो के गल्ती थियो भन्दा उनले त्यो गिफ्टलाई कहिले पनि खोलेर त्यो भित्र भएको चाबीलाई हेरेनन्, बाहिरको गिफ्ट कभरलाई हेरेर छोडिदिए। त्यसै गरी हामीले प्रभु येशू ख्रीष्टलाई पाउनलाई प्रत्येक पाना पाना पल्टाएर उहाँलाई आफ्नो हृदयमा निम्ता गरौँ। बाहिर हेरेर अथवा उहाँलाई मैले चिनेको छु जानेको छु भन्दा नै आज कतिपयले जसले जसले चिनेका छैनन् उहाँ फेरि परमेश्वरको घरानामा आउन्, ताकि यो देश, विश्व, राष्ट्र सबैले चिनेर उहाँको आशिषद्वारा सबैलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्, जहाँ उहाँको शान्ति, प्रेम, आशा, आनन्द, धैर्यता, भलाइ जति पनि यहाँ अघि मान्यले पनि भन्नुभयो ती सबै कुरा बाइबलमा लेखेको पवित्र आत्माका फलहरूद्वारा तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यही नै तपाईँलाई क्रिसमसको शुभकामना। जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्।